सबैलाई ख्रिस्टी अभिवादन, जय मसीह। आज बिहानी हामी हाम्रो भौतिक अध्ययन क्रममा वेस्टमिन्स्टर सर्टर क्याटेकिजमको प्रश्न उत्तर 86 मा आइपुगेका छौँ। आजको प्रश्न यस प्रकार छन्, येशु ख्रीष्टमा विश्वास भनेको के हो? उत्तर, सुसमाचारमा हामीलाई दिनुभए अनुसार येशु ख्रीष्ट हामीलाई बचाउने अनुग्रह हुनुहुन्छ, जसद्वारा हामीले उद्धार पाउँछौँ र हामी उहाँमा मात्र उद्धारको लागि निर्भर रहन सक्छौँ। हिब्रू 10:39 पदमा यस्तो लेखिएको छ, तर हामी पछि हट्ने र विनाश पारिने मध्येका होइनौँ, तर विश्वास गरी बचाइएकाहरूमध्येका हौँ। यस पद अनुसार पछि हट्ने र विनाश पारिने मानिसहरू वास्तवमा विश्वासद्वारा बचाइएकाहरूमध्येका होइनन्। त्यस्ता मानिसहरू जो सङ्कष्ट र सङ्घर्ष आइपर्दा विश्वासबाट पतित हुन्छन्, उनीहरू वास्तविक रूपमा बाँचेको हुँदैनन्। म सधैँ विद्यार्थीहरूलाई भन्ने गर्छु, faith that is faulty at the end is faulty at the beginning. अर्थात् जुन विश्वास अन्तमा गएर पतित हुन्छ र फेरि कहिले नउठ्ने गरी पतन हुन्छ, त्यो विश्वास बचाउने विश्वास अथवा साँचो विश्वास होइन। साँचो विश्वास प्रभु येशूमा भर परेको हुन्छ, जो हाम्रो विश्वासको कर्ता र सिद्ध गर्ने व्यक्ति हुनुहुन्छ। अर्थात् he is the author and the perfecter of our faith है, हिब्रू 12:2 पदमा लेखिएको छ। हामीलाई बचाउन दिनुभएको अनुग्रहको माध्यम विश्वास अन्तसम्म स्थिर गराउनलाई परमेश्वरले पवित्र आत्मा हामीहरूलाई हाम्रो उत्तराधिकारको बैना स्वरूप दिनुभएको छ। एफिसी 1:14 पदमा हाम्रो उद्धार पूर्ण नभएसम्म हाम्रो उत्तराधिकारको बैना चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अर्थात् हाम्रो उत्तराधिकारको ग्यारेन्टी पवित्र आत्मा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। प्रभु येशु ख्रीष्ट हाम्रो उद्धारको आधार मात्र होइन, तर हाम्रो उद्धारको केन्द्र पनि हुनुहुन्छ। उहाँको नाउँमा विश्वास गर्ने अर्थात् उहाँको कामले हाम्रो निम्ति सित्थैमा उहाँले उद्धार कमाउनु भयो र त्यो सित्थैको उद्धारको वरदानलाई विनम्र साथ ग्रहण गर्नेलाई परमेश्वरले आफ्नो सन्तान, उहाँको आफ्नो निजी छोराछोरीहरू, उहाँको आफ्नो पुत्र प्रभु येशु ख्रीष्टको साझे हकवाला बनाउनुहुन्छ। यूहन्ना 1:12 यो कुरा स्पष्ट लेखिएको छ। यूहन्ना 20:31 पदमा येशूलाई परमेश्वरको पुत्र र उद्धारकर्ता, मसीहा तथा येशु ख्रीष्ट हुनुहुन्छ भनेर विश्वास गर्नेलाई परमेश्वरले जीवनको प्रतिज्ञा गर्नुभएको छ। विश्वास परमेश्वरबाट प्राप्त हुने, अर्जन नगरिएको, नकमाएको, अनअर्जित कृपा थाप्ने भाँडो हो। परमेश्वरले दिनुभएको कृपालाई थाप्ने भाँडो जस्तो हो। यो भाँडो अथवा यो माध्यम सुरुमा हाम्रो आफ्नै काम र जिम्मेवारी जस्तो देखिए तापनि वास्तविक रूपमा यस्तो बचाउन सक्ने विश्वास, परमेश्वरको त्यो अपार अनुग्रह थाम्न सक्ने क्षमता भएको विश्वास, पापमा मरेको, पापले ग्रस्त भएको स्वार्थी र घमण्डी हामी मानिसहरूमा पाउन सकिन्न। हामीसँग भएको विश्वास त क्षणिक र प्वाल परेको छ। उहाँको अनुग्रह थाप्ने र थामिराख्ने क्षमता पापी मानिसमा छैन। तर परमेश्वरले अनुग्रह मात्र दिन भएन, तर त्यो अनुग्रहलाई थाप्ने र थामिराख्ने विश्वास पनि वरदान स्वरूप उहाँले आफ्नो चुन्नुभएकाहरूलाई नाप बमोजिम दिनुभएको छ। नाप बमोजिम भन्दाखेरि मेट्रोन भन्ने शब्द रोमी 12:3 पदमा लेखिएको छ। यस सम्बन्धमा पहिलो कोरिन्थी 12:9 पदलाई पनि हामी पाठ गर्न सक्छौँ। अब मैले विश्वास गरेको कारणले मैले उद्धार पाएँ वा मैले विश्वास गरेको कारण मेरो उद्धार सुरक्षित हुन्छ भन्ने कुनै कारण छैन। नत्र त उद्धार व्यवस्थाको कामद्वारा कमाउन सकिने कुरा बन्न पुग्छ। तर उद्धार सिद्धैको वरदान भएकोले हाम्रो उद्धार र धार्मिकता ख्रीष्टमाथि निर्भर हुन्छ। फिलिपी 3 अध्यायमा पावलले यसरी भन्दछ, तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। गलाती 3:15 अनि 16 पद अनुसार हाम्रो उद्धारको निश्चयता ख्रीष्ट येशूमा परमेश्वरको करारको प्रतिज्ञामा आधारित छ, जो एकचोटि पक्का भएपछि कसैले फेरि त्यसलाई रद्द गर्न सक्दैन। उद्धार परमेश्वरको वरदान हो, यो गिफ्ट हो। न त यो हाम्रो कर्मले कमाउन सकिने कुरा हो, न त यो हाम्रो कर्मले यसलाई बचाइराख्न सक्ने कुरा हो। हिब्रू 11:1 अनुसार आशा राखिएका कुराको निश्चयता र नदेखिएका कुराको दृढ भरोसा हो, जुन चाहिँ प्रतिज्ञा परमेश्वरले तपाईँ र मलाई गर्नुभएको छ, ताकि हामी मृत्यु पारी पनि जिउनेछौँ। प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा पुनरुत्थान र जीवन म नै हुँ र मलाई विश्वास गर्ने मर्यो भने पनि फेरि जिउनेछ। हामी विश्वास गर्नेको लागि यो आशा राखिएका कुराको निश्चयता र नदेखिएका कुराको दृढ भरोसा हो। पुरानो करारमा यशैया अगमवक्ताले यसरी भन्नुहुन्छ, यशैया 26:3 अनि 4 पद, जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईमाथि भरोसा राख्छ। सदा सर्वदा परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु नै सनातनका चट्टान हुनुहुन्छ। तपाई र मेरो मन केमा अडिएको छ? तपाई र मेरो जीवनमा अशान्ति कुन कुराले ल्याउँदछ? खै विश्वास गरेर पनि केही पनि भएन भन्नेहरूलाई, खै मरेपछि स्वर्ग गइन्छ कि नै भन्नेहरूलाई आजको भक्ति अध्ययनद्वारा यो शुभ खबर दिन चाहन्छु कि परमेश्वरमा भरोसा राख्नुहोस्। उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी मानिस अविश्वासी हुँदा पनि उहाँ विश्वासयोग्य नै रहनुहुने ईश्वर हुनुहुन्छ। उहाँ जसले तपाईँ र मलाई बोलाउनु भएको छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले आफ्नो पुत्र येशूमा उद्धारको प्रतिज्ञा मात्र गर्नुभएको छैन, तर उहाँमा त्यो प्रतिज्ञा पूरा गर्ने क्षमता, शक्ति र ज्ञान पनि छ। यदि तपाईँको मन येशु ख्रीष्टमा अडिएको छ भने, यदि तपाईँको भरोसा शक्तिशाली परमेश्वरमा रहेको छ भने, तपाईँलाई शालोम। उहाँको शान्तिले तपाईँको जीवनमा सधैँ बास गर्नेछ। परमेश्वरले तपाईँहरू सबैलाई आजको भक्ति अध्ययनद्वाराबाट प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।